माननीय सभामुख महोदय, प्रदेश सरकारको तर्फबाट माननीय प्रदेश प्रमुखले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा माननीय सदस्यज्यूहरूले मेहनतका साथ सरकारलाई महत्त्वपूर्ण सुझाव दिने गरी सक्रियतापूर्वक छलफलमा भाग लिनुभएकोमा म धेरै धन्यवाद दिन चाहन्छु। प्रदेश सभामा रहनुभएका मान्य सदस्यहरूमध्ये 25 जना मान्य सदस्यज्यूहरूले आफ्नो महत्त्वपूर्ण सुझाव दिनुभएको छ। यो जनताको प्रतिनिधिमूलक संस्था भए हुनाले यहाँ व्यक्त गरिएका सबै कुरालाई सरकारको तर्फबाट सकारात्मक रूपमा लिने कुरा फेरि म दोहोर्याउन चाहन्छु। भनिएका कतिपय कुरा एक आपसमा मिल्न पनि सक्छन्, नमिल्न पनि सक्छन्, तर यो छलफल गर्ने जनताको प्रतिनिधि थलो भावनाले निसङ्कोच, चाहे सत्ता पक्षमा रहनुहोस् चाहे प्रतिपक्षमा रहनुहोस्, जनताका कुरा मुखरित गर्ने यो प्रदेश सभा हो भन्ने कुरा मैले चाहिँ बुझेको छु। त्यसकारणले माननीय सदस्यज्यूहरूले भन्नुभएका सबै कुरालाई मैले सकारात्मक ढङ्गले लिनुपर्ने हुन्छ। सकारात्मक ढङ्गले लिनु भनेको सबै कुरा मिल्नुपर्छ भने होइन फेरि। यस कारणले मैले यो कुरा भनिरहेको छु कि यो थलोमा जनताका कुरा जनताका प्रतिनिधिहरूले प्रस्फुटित हुने कुरा गरेन भने यसको प्रभावकारिता, यसको जनआकर्षण घटेर जाने एउटा परिस्थिति निर्माण हुन्छ। मान्यज्यूहरूले महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। म ती सबै विषयहरूलाई आफ्नो सरकारको योजना तर्जुमादेखि कार्यान्वयनको तहमा कति कार्यान्वयन गर्न सकिन्छ भनेर भन्दा पनि समयक्रममा त्यसलाई अभिव्यक्त गरेर जानु नै मैले उपयुक्त ठानिरहेको छु। मान्यज्यूहरूले पनि स्मरण गराउनु भएको छ र मैले पनि स्मरण गरिरहेको छु र मैले भन्दै आएको कुरा हो कि यो प्रदेशको स्थापनादेखि आजसम्म म यो प्रदेश सभाको निरन्तर एउटा सदस्यको रूपमा रहिआएको अवस्था छ। भूमिका बदलिएको अवस्था छ। भूमिका बदलिन साथ हिजो भनिएका कतिपय कुराहरू नमिल्ने रहेछन्, नमिलेका रहेछन् भने छलफल गरेर नमिलेको कुरा भन्न कुनै अप्ठ्यारो छैन। तर म फेरि पनि स्मरण गराउन चाहन्छु कि भनेका कुरालाई स्मरण गरेर नै यो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। मान्य सदस्यज्यूहरूसँग म प्रस्तुत हुनुपर्ने कुरा रहन्छ भन्ने कुरालाई म यहाँ फेरि पनि दोहोर्याउन चाहन्छु। कतिपय मान्य सदस्यज्यूहरूले भन्नुभएको छ, अस्ति पनि मैले बोलेको कुराका आधारबाट पनि कतिपय प्रश्न चिन्ह खडा गरिरहनु भएको छ। फेरि पनि म स्मरण गराउन चाहन्छु, मैले भनेको कुरा र मान्यज्यूहरूले भनेका कुराका बिचमा कतिपय तारतम्यता नमिलेको हुनसक्छ, तर त्यसबाट पन्छिनुपर्ने कुरा मैले बुझिरहेको छैन। यति कुरा म राख्न चाहन्छु। यसमा हामी दलीय व्यवस्थामा छौँ, एकैचोटि बुझाइमा एकरूपता हुँदैन, समयक्रममा बुझाइमा एकरूपता हुने क्रमबाट नेपालको राजनीति अगाडि बढिरहेछ। प्रदेश सभामा त्यसको झझल्को आउने कुरालाई मैले अन्यथा मान्नुपर्ने कुनै कारण छैन। समयक्रममा कसले कहिले कसले नेतृत्व गर्छ, कसले कहिले नेतृत्व गर्छ, कसले कहिले नेतृत्व गरिरहेको अवस्था छ, त्यसलाई हामीले स्वाभाविक मान्नुपर्ने अवस्था छ। यद्यपि जनताको चाहना त्यस्तो छैन। त्यसकारणले समयक्रममा बुझाइको एकरूपतामा आउन सक्दा सहज हुन्छ, बुझाइको समयमा एकरूपता नआउँदा कतिपय कठिनाइहरू उत्पन्न हुने परिस्थिति रहन्छ। यही नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि पनि एउटा दलले नेतृत्व गर्यो भने प्रस्तुत गर्दा एउटा तरिका, अर्को दलले प्रस्तुत गर्दा अर्को तरिका, अर्को दलले अर्को तरिकाले प्रस्तुत गर्ने तरिका त देख्दै र गर्दै आइरहेछौँ त।
हिजोको भन्दा आज हामी एकरूपतामा पुग्ने बाटोमा छौँ, तर एकरूपतामा पुगिआएको अवस्था छैन। त्यसलाई मलाई लाग्छ सरल र स्वाभाविक ढङ्गले लिनुपर्ने अवस्था रहन्छ। उदाहरणका निम्ति म भन्न चाहन्छु, हिजो पनि कतिपय माननीय सदस्यहरूले भन्नुभयो कि हाम्रो गणतन्त्र स्थापनासम्म यो दिनसम्म आइपुग्दा 7 दशकसम्म भएका आन्दोलनमा विभिन्न तहका, विभिन्न चरणका, विभिन्न प्रकृतिका आन्दोलनमा सहभागी भएका पार्टीकै मान्य सदस्यहरू यहाँ हामी उपस्थित छौँ। सबैको योगका आधारबाट आज हामीले गणतन्त्र प्राप्त गरेको एउटा अवस्था छ। यद्यपि आजकै बारेमा पनि कतिपय बुझाइमा पार्टीगत भिन्नता हुन सक्छ, बुझाइमा अप्ठ्यारो हुन सक्ने एउटा अवस्था रहन्छ। यो आधारबाट हामीले बुझ्नुपर्ने एउटा अवस्था मैले तपाईँहरूका बीचमा राख्न खोजेको हुँ। मलाई लाग्छ हाम्रो नीति तथा कार्यक्रमभन्दा अगाडि सङ्घीय सरकारको नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपति मार्फत सङ्घीय संसदमा प्रस्तुत भएको दस्तावेज पढ्यो भने यद्यपि त्यसमा टिप्पणी पनि हुन सक्ला, तर सबैभन्दा पहिलोचोटि संवैधानिक भाषा प्रयोग गरेको नीति तथा कार्यक्रम पढ्ने र बुझ्ने एउटा अवस्था पाइयो। कहिले तयार हुन्छौँ आफ्नो ठाउँमा छ, पार्टीगत छलफल हुँदा एउटा ठाउँमा पुगिन्छ, तर त्यही पार्टी सरकार र सञ्चालनको तहमा पुग्दा सक्दा बदल्ने हो, नबदल्दासम्म सरकार सञ्चालन गर्ने पार्टीहरू संविधान सम्बद्ध ढङ्गले अगाडि बढ्ने कुरालाई सहज सरल ढङ्गले लिनुपर्ने हुन्छ। कहिले लिन्छौँ त्यो आफआफ्नो पार्टीको कुरा भयो, आफआफ्नो दलभित्रको कुरा भयो। तर म फेरि पनि अनुरोध गर्न चाहन्छु, त्यसलाई अन्यथा लिनुपर्ने, त्यसो गर्दा आन्दोलनको अवमूल्यन गरेको अर्थमा हामीले बुझ्नुहुन्न भन्ने कुरा म यहाँ राख्न चाहन्छु। किनकि यो आज हामीले प्राप्त गरेको गणतन्त्र सबै किसिमका आन्दोलनको योगको परिणाम हो। त्यसलाई हामीले संविधानमा जे लिपिबद्ध गरेका छौँ त्यही आधारबाट बुझ्ने कुरामा जति चाँडो अभ्यस्त हुन सक्यो हामी एउटै ठाउँमा पुग्न सकिने एउटा अवस्था रहन्छ भन्ने म यहाँ राख्न चाहन्छु। दोस्रो कुरा, नीति तथा कार्यक्रम प्रस्तुत भयो। मान्यज्यूहरूमै पनि सुरुमा गर्दा यो सबै पुरानै हो भन्दै जाने, समापन गर्दै जाँदा अर्कै ल्याएको जस्तो गरी भन्ने तरिका पनि हामी सबैका अगाडि प्रकट भएकै एउटा अवस्था छ। विगतमा केही नीतिगत मान्यता मैले उठाएकै कुरा हो, त्यसमा हामी सबै दल प्रदेशसभामा रहेका सबै दलहरू एक ठाउँमा पुगेकै एउटा अवस्था हो। मान्यज्यूहरूले महत्त्वपूर्ण सुझावहरू यहाँ दिनुभएको छ। कार्यक्रम नभएर निरन्तरता भनिरह होइन, पहिलोचोटि बनाउने सरकारलाई त्यो अवसर थियो कि उसँग प्रदेशसभामा प्राप्त गरेको बजेट, सबै बजेट उसका लागि फ्रेस थियो, कुनै योजना थिएन, त्यो अवसर थियो, त्यो अवसर उसले पायो। तर अब समयक्रममा आउने सरकारले त्यो अवसर पाउने सम्भावना कम छ। एकातिर पैसा खर्च नभएको कुरा छ, अर्कोतिर पैसा नभएको कुरा पनि हामीले देखिरहेको एउटा अवस्था छ। त्यसकारणले म माननीय सदस्यहरूलाई के अनुरोध र आग्रह गर्न चाहन्छु त भन्दा कि कुन विकासको कुन मोडेलबाट जाने, हिजो के गरियो त भन्दा अलिअलि पैसा छुट्याउँदै जाने, योजना थप्दै जाने तरिका पनि अवलम्बन गरियो। त्यो अहिले पनि गर्न सकिन्छ, किनकि नयाँ छु, नयाँ छौँ, नयाँ त दिनु पर्यो भन्न पनि सकिन्छ। तर त्यसले एकछिन चित्त बुझाउने बाटो हुन सक्छ, तर त्यसले परिणाम निकाल्न सकिने अवस्था देखिँदैन। त्यस कारणले योभन्दा अगाडि प्रदेशसभामा पनि भनेका थिएँ, आज पनि हामीले के भन्यौँ त भन्दा यही वर्ष बजेट थपेर कुनै बहुवर्षीय योजना सकिन्छ भने बजेट थप्ने कुरामा कुनै कन्जुस्याइ नगरिकन सरकारले बहुवर्षीय योजनामा सकिन्छ भनेका ठाउँमा बजेट थपेको अवस्था छ। वन तथा पर्यटन मन्त्रालय अन्तर्गत 8वटा बहुवर्षीय योजनामा उसले माग गरे बमोजिम 8वटा बहुवर्षीय योजनामा हामीले रकमान्तर गरेर बजेटको व्यवस्था गरेको एउटा अवस्था छ। चाहे त्यो खाराको कुरा किन नहोस्, चाहे त्यो पिलीको कुरा किन नहोस्, चाहे त्यो पतल झरनाको कुरा किन नहोस्, चाहे त्यो दैलेखको कार्यालय भवनको कुरा किन नहोस्, चाहे त्यो त्रिवेणीको कुरा किन नहोस्, त्यस्तै अरू भौतिक पूर्वाधारमा जहाँ दायित्व सिर्जना गरेको छ त्यहाँको भुक्तानी दिने कुराको हाम्रो तर्फबाट छेकेबारको कुरा होइन, उनीहरूलाई प्रोत्साहित गरिएको अवस्था छ। किनकि सरकारको त्यहाँ लगानी भइसकेको अवस्था छ, समय अवधि गुज्रिसकेको एउटा अवस्था छ। यो आधारबाट म फेरि पनि भन्न चाहन्छु के हो त भन्दाखेरि चाहिँ बेवारिसे पार्ने, अलपत्र पार्ने कुराभन्दा त्यसलाई समयमा सक्ने कुरा नै राम्रो हुन्छ, राम्रो हुने कुरा भएको कारणले गर्दाखेरि हामीले यो बाटो अवलम्बन गरेको कुरा हो। निरन्तरताकै बारेमा हुँदा सबै निरन्तरता हुन्छन्, यो पनि फेरि सम्भव छैन। अहिले त समय अवधि भएन, तर अर्को समय अवधि कार्यान्वयनको अवधिमा जाँदा यदि वास्तविक रिपोर्टका आधारबाट हिजो बहुवर्षीय गरिएका, हिजो स्रोत सुनिश्चितता गरिएका योजनाहरू कार्यान्वयन हुने कुरामा दिन बिताउने कुरा मात्रै हो, अभिलेख राख्ने कुरा मात्रै हो भने मलाई लाग्छ स्रोत सुनिश्चितता भएका र बहुवर्षीय योजनाहरूका बारेमा पनि पुनरावलोकन गरेर नयाँ निर्णय गरेर जानुपर्ने परिस्थिति तथ्यले दियो भने त्यो बाटोमा जानुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारणले मान्यज्यूहरूले दिनुभएको महत्त्वपूर्ण सुझाव, यो मान्यताका आधारबाट हामीले त्यो जिम्मेवारीलाई आफ्नो जिम्मेवारी ठानेर यो कार्यक्रममा सामेल गरिएको कुरा छ। अरू सबै कतिपय महत्त्वपूर्ण कुराहरू हुँदाहुँदै पनि कतिपय साथीहरूले यहाँ पनि भन्नुभयो, मेरो पनि ध्यान गयो, योसम्म चाहिँ हामीले नगरिदिउँ भन्नेमा छु म। एकजना साथीले भन्नुभयो अलि भावनात्मकै आएर, हाम्रा कुरा हाम्रा मुख्यमन्त्री भन्ने शब्द यहाँ लेखिएको रहेछ, विगतको कार्यक्रमको शब्द पनि त्यही रहेछ, त्योभन्दा अगाडिको चाहिँ त अझ हेलो सरकार मुख्यमन्त्री भन्ने लेखिया रहेछ। त्यसकारणले राम्रो कुरा जो कोही साथीहरूले ल्याउनु भएको, जो कोही सरकारले गरेको भए पनि त्यसलाई अङ्गीकार गरेर जाँदा केही बिग्रिँदैन भन्ने कुरामा म चाहिँ सहमत छु है। राम्रो कुरा दायित्व सिर्जना गरिसकेको कुरा छ भने त्यो सरकार पन्छिन मिल्दैन, त्यसलाई पार लगाउने गरी नै अगाडि बढ्नुपर्ने कुरा चाहिँ हामीले गर्नुपर्ने एउटा अवस्था रहन्छ। योसम्म आइपुग्दा र नीति कार्यक्रम समेत प्रदेश सभामा प्रस्तुत हुँदा यो गर्ने र त्यो गर्ने कुरा भनेको छैन। नेपालको सरकार बनाएको प्रचलन हेऱ्यो भने बन्या भोलिपल्टदेखि भन्ने चलन छ, तर नीति तथा कार्यक्रम प्रस्तुत गर्दा समेत यो गर्ने र त्यो गर्ने यस कारणले भनिरहेको छैन कि हामीसँग भएको स्रोतको सीमा र हामीले बोक्नुपर्ने हिजोको जिम्मेवारीको चापको कुरालाई व्यवस्था गर्दा भन्न पनि सकिन्छ, तर त्योलाई जिम्मेवारी बोध गर्ने कुरा हो भने माननीय सदस्यज्यूहरूले भने जस्तै यो गर्न पर्यो त्यो गर्न पर्यो भन्ने तहको अवस्था म देख्दिनँ, म चाहिँ त्यस्तो देख्दिनँ। यो प्रदेश सभा हो, योसम्म आइपुग्दा माननीय सदस्यज्यूहरूसँग पनि कति कुरा जोडकोड मिल्यो होला नमिल्यो होला, शैली मिल्यो होला नमिल्यो होला, सरकार भएर चाहिँ अलि संयमित हुनुपर्ने, अलि सुन्नुपर्ने, मिलाएर बोल्नुपर्नेमा कमी रह्यो होला वा के भयो होला, त्यो तपसिलको विषय भयो। तर माननीय सदस्यज्यूहरूसँग पनि जस्ताको तस्तै बुझिने भाषामा म छलफलमा सामेल भइरहेको छु। त्यस्तै सरोकार निकायहरूसँग पनि म छलफलमा सामेल भएको छु, चाहे त्यो विकास साझेदार संस्थाहरू हुन्, चाहे निजी क्षेत्रहरू हुन्, चाहे प्रबुद्ध वर्गको कुरा होस्, चाहे प्रदेश सभामा र प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीहरूको साथीहरूका बिचमा होस्, मैले प्रदेश सभामा उठिरहेका विषयहरूलाई साझा विषय बनाउनका निम्ति बहस र छलफल कुरा गरेको कुरा मान्य सदस्यहरू पनि जानकार हुनुहुन्छ, कतिपय मान्य सदस्यहरू त्यसमा सहभागी पनि हुनुहुन्छ। मैले निकै ठुलो गरेँ त म भन्दिनँ, किनभने गरेकै केही छैन, तर विगतको यो वर्षको बजेट बनाउँदाको बाहिरको वातावरण र आजको वातावरणमा मनोवैज्ञानिक हिसाबले केही न केही परिवर्तन, केही न केही फरक भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। मैले सबै गरेँ भन्दिनँ, त्यो सकिँदा पनि सकिँदैन, तर भिन्न परिस्थिति बनेको होला भन्ने लाग्छ।
त्यस्तै मन्त्रालयहरूको पनि मन्त्री हाम्रो सरकारमा सामेल हुने मन्त्री साथीहरूले मेहनत त गर्नु भएकै देख्छु, तर कति गर्नुभयो कति गर्नु भएन त्यो मान्य सदस्यहरूका अगाडि मैले केही भन्नुपर्ने कुरा रहन्छ मलाई त्यस्तो लाग्दैन। त्यसकारणले सकारात्मक जनमत बनाउने कुरा नै आज कर्णालीका सन्दर्भमा प्रमुख कुरा हो भन्ने मलाई लागेको छ। हामी को सत्तापक्ष को प्रतिपक्ष त्यो तपसिलको विषय हो, सबैले नकारात्मक धारणा प्रस्तुत गरिरहेको एउटा अवस्थामा सकारात्मक जनमत निर्माण गर्ने कुरा हामी सबैको उत्तिकै दायित्व हो। त्यसमा मलाई लाग्छ केही सकारात्मक टीका टिप्पणी, सकारात्मक प्रतिक्रिया, सकारात्मक वातावरण बनेको होला भन्ने मलाई लाग्छ। यद्यपि मलाई भन्दा बढी तपाईँहरूले नै त्यसका बारेमा जानकार राख्ने परिस्थिति रहन्छ भन्ने मलाई लाग्छ। हामी कहाँमा धेरै समस्या छन्, छलफल गर्दै जाउँला, तर मूल समस्या दुईटा कुरा हुन्। एउटा योजनाको छनौट, अर्को योजनाको कार्यान्वयन। आज हामी योजना बनाउने पूर्व सन्ध्यामा यहाँ उपस्थित छौँ। अरू धेरै समस्या छन् जो मान्य सदस्यले उठाउनु भएको छ। सङ्घ र प्रदेशको अन्तर्सम्बन्धको कुरा गर्नुभयो भने शोचनीय अवस्थामा छ। हाम्रा प्रदेशका कार्यालयभन्दा सङ्घका कार्यालयहरूको सङ्ख्या जिल्लामा बढेको बढै छ। बजेटको भोल्युम हेर्नुहुन्छ भने बढ्या बढे अवस्था देखिन्छ। सङ्घका कार्यालयको वा हाम्रो स्रोत भनेको घटेको घटेको एउटा अवस्था देखिन्छ। त्यसका बारेमा यो त्यो नभनिकन प्रदेशमा रहनुहुने सबै मान्य सदस्यहरूले गम्भीरतापूर्वक छलफल गरेर आफूले सरोकार राख्ने संस्था दलीय व्यवस्था छ, त्यो त्यहाँभित्र छलफल नचलाउने कुरा हो भने यसको औचित्य पुष्टि गर्ने कुरा, हाम्रो भूमिका बढाउने कुरा, हाम्रो संस्थाको आकर्षण बढाउने कुराका चुनौतीहरू हिजोभन्दा आज थपिँदै गएको एउटा अवस्था छ। त्यस्तै अरू अरू पनि समस्या छन्, तर हामीले प्राप्त गरेको साधन र स्रोत अघिको एकजना मान्य सदस्यले मार्मिक ढङ्गले भन्नुभयो, सबै पठाइदिने त अहिलेसम्म आउँदा हाम्रो बजेट आजका मितिसम्म आइपुग्दा चालुमा 47.55, पुँजीमा 27.75 गरेर जम्मा 35.95% खर्च भएको अवस्था रहेछ। यसले के देखाउँछ त भन्दा हामीले प्राप्त गरेको स्रोत र साधनलाई हामीले हाम्रो समय सीमाभित्र प्रयोग गर्न सकेनौँ, गर्न नसकिएको कुराको पुष्टि हुन्छ। त्यसकारणले धेरै समस्या हुँदाहुँदै पनि योजना छनौटको तरिका जो विश्वसनीय हुनुपर्यो, जो पारदर्शी हुनुपर्यो, जो वास्तविक हुनुपर्यो, र अर्को छनौट गरिएका योजना समयमा कार्यान्वयन गर्ने कुरा के होला, यो प्रमुख कुरा हो भन्ने मलाई लाग्छ। यही एक डेढ महिनामा मनोवैज्ञानिक हिसाबले गलत प्रवृत्तिलाई हतोत्साहित गर्ने बाहेक अर्को विधि मैले स्थापित गर्न सकिने अवस्था हुँदैन थियो नै। त्यसको निम्ति त प्रदेशसभाको बैठक चलिरहेको बेला प्रदेशसभामा को मार्फत र बाहिर पनि सरोकारवालाहरूसँग छलफल र कुराकानी गर्दा त्यो प्रवृत्तिलाई हतोत्साहित गर्ने कुरा हामीले गरेको एउटा अवस्था छ। तर पनि अघि मान्य सदस्यहरूले भनिरहनु भएको छ, आउँछ कसरी हेर्न बाँकी छ, आशंका छ, सन्देह छ भनेर भनिरहनु भएको छ। त्यतापट्टि अहिले म धेरै टिप्पणी गर्न चाहन्न। तर हाम्रो समाजको जुन अवस्था छ, आर्थिक सामाजिक जुन अवस्था छ र हामी जनप्रतिनिधिहरू त्यसका अगुवा हौँ, हाम्रो पनि जुन अवस्था छ त्यसलाई सजिलै छिचल्ने कुरा सजिलो छैन। त्यसका निम्ति मेरो तागत भनेको यही प्रदेश सभामा रहनुभएका मान्य सदस्यहरू नै हो। व्यवहार त हामी भन्छौँ त्यो गर्नु हुँदैन, तर आफैले गर्नुपर्दा के गर्छौँ, के गरिरहेछौँ मान्य सदस्यहरूलाई थाहा छ, मैले केही भन्न पर्दैन। तर त्यसले हामीप्रतिको दृष्टिकोण सकारात्मक बनाउँदैन, बनिरहेको छैन। त्यस कारणले योजना छनौटको यहाँ भन्न त भनियो, ऐन ल्याउने त्यो भन्नका निम्ति होइन, छलफल चलाइरहेछ, त्यो कानुन बनाउनु पर्ने कुरा भयो। अहिले मान्य सदस्यहरूले पनि विभिन्न तरिका सुझाउनु भएको छ। तल सर्वदलीय बैठक, वडा तहको बैठक, पालिका तहको बैठक, मान्य सदस्यहरूलाई सामेल गर्ने तरिका पनि निरूपण गर्नु पर्यो भनेर त भनिरहनु भएको छ। मलाई लाग्छ त्यो छलफल प्रारम्भ हुन्छ।
त्यो छलफल यो बजेट बनाएपछि अब फेरि जेठका महिनामा सुरुवात गर्ने कुरा हुँदैन, समय मिलाएर विलम्ब नगरिकन त्यो छलफलको प्रारम्भको इनिसिएसन सरकारको तर्फबाट गर्नुपर्ने हुन्छ। आगामी दिनमा माननीय सदस्यहरूले त्यस्तो भन्न नपर्ने परिस्थिति हामी सबै लाएर मिलाइयो भने मलाई लाग्छ कर्णाली प्रदेश सभाको सम्मान गरिमा र हामीले जे प्राप्त गरेका छौँ साधन र स्रोतको सही सदुपयोग हुने एउटा परिस्थिति निर्माण हुन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। दोस्रो, कार्यान्वयनको पाटो कमजोर छ। हामीसँग जनशक्ति एक त छँदै छैन, जनशक्ति जति छ, जति उपस्थित हुनुहुन्छ उहाँहरूले पनि मन लागेर काम गरेको देखिँदैन। त्यसको वातावरण बनाउन जरुरी छ, हामीले नै वातावरण बनाउनु जरुरी छ। जति जनशक्ति छ उनलाई न्यूनतम रूपमा काम गर्ने गराउने वातावरण निर्माण गर्ने कुरा गर्न नसकेर हाम्रो मात्रै हुटुटीले, राजनीतिक तहको नेतृत्वको हुटुटीले मात्रै विकासको गति अगाडि बढ्दो रहेनछ, निर्णयको प्रक्रिया अगाडि बढ्दो रहेन रहेछ। त्यसकारणले मलाई लाग्छ साउन लाग्दा नलाग्दै कार्यान्वयनको पाटोमा पनि कसरी जान सकिन्छ त्यो छलफलको विषय यो प्रदेशसभामा पनि बताइनेछ। प्रदेशसभा मार्फत प्रदेशसभाका मान्य सदस्यहरूसँग पनि छलफल गरेर कतिपय अवस्थामा औपचारिक अनौपचारिक तपाईँहरू सबै मान्य सदस्यहरूलाई सामेल गरेर कार्यान्वयनको गतिलाई पनि अगाडि बढाउने परिस्थिति हामीले निर्माण गर्नुपर्ने हुन्छ। यसमा मान्य सदस्यहरूको भनाइसँग म सहमत छु। रकमको सीमाले त्यो भ्रष्टाचार रोकिने र नरोकिने कुराको अर्थमा मेरो बुझाइ होइन। हाम्रो जस्तो कर्णाली प्रदेशमा सानो सानो कामले पनि उल्लेखनीय जनताको जीवनस्तर उठाउने गरी काम गर्न सकिने अवस्था छ। जहाँ भूगोल विकट छ त्यहाँ धेरै योजनाहरू हुन्छन्, साधन स्रोत वितरित हुने एउटा परिस्थिति निर्माण हुन्छ। तर हाम्रो योजनाको छनौटको तरिका व्यवस्थित नभएका कारणले गर्दा हामीले अब्गाल खाइरहेको एउटा अवस्थामा थोरै योजना बनाएर त्यसलाई काउन्टेबल वा देखिने गरी योजना बनाउने कुरा गर्नु राम्रो हुन्छ भन्ने तरिकाका आधारबाट विगतमा यो विषय उठाइएको हो। मैले चाहिँ त्यसरी उठाएको। यसको मतलब 1 लाखको, 2 लाखको, 3 लाखको केही हुन्न भन्ने, हुँदै हुन्न भन्ने होइन। तर हाम्रो योजनाको छनौटको जुन तरिका छ र जुन सङ्ख्या छ, जुन जनशक्ति छ, त्यसका आधारबाट राम्रा र नराम्राका बिचमा भेद छुट्याउन नसकिने एउटा परिस्थिति निर्माण भावनाले हिजो यो कुरा उठाइएको कुरा हो। त्यसमा प्रदेशसभामा रहेका सबै दलहरू सहमत भएर हामीले लामो छलफल गऱ्यौँ। कतिपय हामी अनिर्णयको अवस्था पनि देखा पर्ने परिस्थिति निर्माण भयो। मलाई लाग्छ आगामी बजेट बनाउँदा यो कुरामा हेक्का गएको छ। प्रदेशसभामा भएको सहमति अनुरूपै हामीले बजेट बनाउने कुरा हुन्छ नै। अर्को हामीले त्यति बेला पनि भनेका थियौँ, अघि एकजना मान्य सदस्यले पनि भन्नुभयो, त्यति बेला पनि भनेका थियौँ हामीले 15 लाखको सिलिङ राख्ने, तर सङ्घले 2 लाख, 3 लाख, 5 लाख, 10 लाखका सशर्त योजना पठाउने जुन प्रचलन छ, हामीले त्यति बेलै सङ्घ सरकारलाई पनि अनुरोध गर्ने कुरा भनियो। हाम्रो तर्फबाट त्यसलाई पनि ध्यान आकर्षण गराउने कुरा गरिएको एउटा अवस्था हो। अहिलेको योजनाको सशर्तको के हालत छ त्यो मैले हेर्न पाएको अवस्था छैन, तर देख्दा त 3 करोडभन्दा तलका योजना तल पठाउने, 3 करोडभन्दा माथिका योजना मात्रै सङ्घले गर्ने भन्ने सुनियो। नीति तथा कार्यक्रममा के छ त्यो एउटा अवस्था छ, तर प्रदेश सरकारले बजेट बनाउँदा त्यो आधारबाट अगाडि बढ्ने कुरा नै गरेर जानुपर्ने हुन्छ। स्वीकृत कार्यक्रम, यहाँ कतिपय मान्य सदस्यहरूले भन्नुभयो, स्वीकृत कार्यक्रम कुनै पनि रोकिएको अवस्था छैन, तर स्वीकृत कार्यक्रमको कार्यान्वयनको तरिकाको ढङ्ग नपुग्दा आफै अलमलको अवस्थामा चाहिँ छन् है, त्यसलाई त्यही ढङ्गले बुझ्नुपर्ने हुन्छ। कतिपयले म तहको इनिसिएसन र सक्रियताबाट यो पनि गरियो कि भन्ने छ, कुनै पनि स्वीकृत कार्यक्रम रोकिएको अवस्था छैन। जहाँसम्म 7 लाख र 15 लाखको त मैले अस्ति भनिनँ, आज भन्नुपर्ने हुन्छ। त्यति बेलै वितरण गरेका कागजमा किताबमा माथि के लेखेको छ त भन्दा यति लाखका भन्दा तलका योजना कार्यान्वयन गरिने छैन भनेर मान्य मन्त्रीज्यूहरूले नै त्यति बेला चाहिँ प्रस्तुत गर्नुभएको डकुमेन्ट्समा लेखेको अवस्था छ। त्यो मेरो लागि मैले ध्यान दिएको पनि अवस्था होइन, तर मैले अरू स्वीकृत कार्यक्रम कुनै रोकिएको अवस्था छैन। तर गरिएका निर्णयहरूको ढङ्ग कतिपय प्रक्रियागत ढङ्गले नमिल्दा कहिले के गर्ने कहिले के गर्ने भन्ने हुन्छ। त्यसकारणले मान्य सदस्यहरूले हिजो एउटा उठाउनुभयो, एक जिल्ला एक नमुना विद्यालय स्वीकृत कार्यक्रम हो, तर त्यसको ढङ्ग नपुग्याउँदा घुम्दै फिर्दै म कहाँ त्यो कागज आइपुग्दा सङ्ख्या बढेर 29 पुगेको कागज पनि हेरियो, त्यो ढङ्ग नपुर्याएर हो। त्यसो भएपछि के हुन्छ, निर्णय प्रक्रिया विलम्ब हुन्छ, निर्णय प्रक्रिया ढिलो हुन्छ, नगरेको एउटा अवस्था देखिन्छ, अर्को साथीले अर्को ठाउँमा पठाउने परिस्थिति निर्माण हुन्छ। त्यसकारणले हामीले गरिने निर्णयहरू पनि र त्यसको कार्यान्वयनको पाटोमा संलग्नहरूले ढङ्ग नपुर्याउँदा कहिलेकाहीँ हामीले काम नगरे जस्तो पनि देखिने परिस्थिति निर्माण हुँदो रहेछ। तर म भन्न चाहन्छु र अनुरोध गर्न चाहन्छु, कुनै त्यस्तो भनिएको अवस्था छैन, गरिएको अवस्था छैन। यो आधारबाट हामीले चाहिँ के भन्दाखेरि बुझ्नुपर्ने अवस्था रहन्छ। हिजो मान्य सदस्यले उठाउनु भएको थियो मुख्यमन्त्री रोजगार कार्यक्रम कायम छ, तर त्यसको तरिका बदलियो। हिजो के तरिका थियो त भन्दा वडाले 5, पालिकाले 3, माथि एउटा निर्देशक समिति थियो त्यसले 1 बन्ने व्यवस्था थियो। जब एक हो भने चाहे जोसुकैले गरोस्, वडा निर्वाचित वडा सदस्यले 1 गर्छ भने त्यही फाइनल गर्ने तरिका अवलम्बन गरियो। तर सबै पालिका र सबै वडाले रीतपूर्वको योजना नदिने चलन अहिले पनि देखियो। भोलि थाहा हुन्छ मान्य सदस्यज्यूहरूलाई कि अहिले पनि 100भन्दा बढी वडाले कार्यक्रमै पठाएको नपठाएको अवस्था छ हिजोसम्म, जबकि पालिकामा त्यो तहको राशि वडा समेत पुर्याउने प्रदेश सरकार नै रहेछ। त्यसकारणले त्यो कार्यक्रम निरन्तर चल्छ, तर त्यसको योजना छनौटको तरिका एक पाएपछि उसको वडाको सुनिश्चितता पनि भयो, भौतारिएर हिँड्नुपर्ने परिस्थिति पनि रहेन, यहाँ पर्छ कि त्यहाँ पर्छ कि भनेर हाल्नुपर्ने परिस्थिति पनि रहेन। त्यसले त्यो एउटा के सङ्केत मात्रै गरे भन्दाखेरि योजना छनौटको तरिका पारदर्शी र जवाबदेही बनाउन खोजेको हो। तीभित्र 5बाट 3 पारिदिन्छु भन्दा पनि मान्छे सक्रिय हुँदा रहेछन्। 5बाट 3 पार्न सक्रिय हुने, 3बाट 1 पार्न सक्रिय हुने, त्यो बाटो किन अवलम्बन गर्ने? सिधा सिधा वडा निर्वाचित वडाले जे बनाउँछ त्यही योजना छनौट गर्ने कुरा भयो भने त उनीहरूले ढुक्कका साथ आजदेखि आफ्नो कार्यान्वयनको तरिकामा लाग्ने एउटा परिस्थिति निर्माण गर्न खोजेको एउटा अवस्था हो। त्यसकारणले त्यो कार्यक्रम निरन्तर रूपले अगाडि बढिरहेको एउटा अवस्था छ। कतिपय नीति तथा कार्यक्रममा सबै कार्यक्रमलाई बोक्न सकिँदैन थियो, तर चलेका सबै कार्यक्रमहरू मलाई लाग्छ हटाउने कुरा यहाँ भनेको छ भने त्यो हट्ने कुरा भयो, यदि हटाउने भनेको छैन भने तिनी कुरा कार्यक्रमका हिसाबले निरन्तर रूपले अगाडि बढिरहने कुरा नै रहन्छ भन्ने लाग्छ। जहाँसम्म स्वास्थ्य र सामाजिक वा शिक्षाका सन्दर्भमा मान्य सदस्यज्यूहरूले गम्भीरता प्रश्न उठाउनु भएको छ, त्यो हो नै, त्यसमा मेरो पनि कुनै दुई मतको कुरा छैन। तर हामीले प्राप्त गरेको, हामीसँग भएको योजनासँगबाट छुट्याउन सकिने रकमको राशिको मात्रा सानो छ। भोलि थाहा हुने कुरा आज पनि भन्दा केही बिग्रिएन, जसले गर्दाखेरि महत्त्वपूर्ण क्षेत्र हुँदाहुँदै पनि कतिपय हिजोको दायित्वसँग जोडिएर आज त्यो दायित्वबाट पन्छिन नसकिने कुरा भए हुनाले कतिपय महत्त्वपूर्ण क्षेत्रहरू, कतिपय विषयहरू बजेटले सम्बोधन नहुने प्रबल सम्भावना छ, प्रबल सम्भावना छ। आजै त समितिदैन म कसरी भनौँ, तर त्यो प्रबल सम्भावना रहिआएको एउटा अवस्था छ। यस्तो अवस्थाको बिचमा चाहिँ हामीले चाहिँ मूलत योजना छनौटको कुरा, योजना छनौटपछि कार्यान्वयनको गर्ने कुरालाई सुधार गर्न सकियो भने गर्नुपर्ने कतिपय कुरा छुटे पनि सकारात्मक सन्देश दिन सकिन्छ भन्ने मलाई चाहिँ लागेको छ। त्यसमा केन्द्रित भएर छलफल चलाएको एउटा अवस्था छ। तर हाम्रो मतदाताको मनोविज्ञान, त्यही मतदाताबाट आएका हामी जनप्रतिनिधि, त्यही जनप्रतिनिधिबाट आएका हामी सरकारमा रहेका साथीहरू कति अड्न सक्ने कति अड्न नसक्ने सुधार त्यसैमा भर पर्छ। सबैले सुधार भनिरहेछौँ, तर अड्न कतिमा सक्ने आज चुनौतीको विषय यो बनिरहेछ। त्यसकारणले म मान्य सदस्यज्यूहरूलाई भोलि पनि यो विषयमा छलफलमा मान्य सदस्यहरू सहभागी हुनुहुन्छ, तर फेरि पनि म विनम्रतापूर्वक अनुरोध र आग्रह के गर्न चाहन्छु त भन्दाखेरि अरू तपसिलका कामहरू गर्दै गरौँला, तर यो दुईटा विषयमा योजना छनौटलाई अझ पारदर्शी, अझ व्यवस्थित, अझ भरपर्दो र छानिएका योजनाहरू समयमा काम गर्न सक्ने गरी वातावरण बनाउने कुरामा ध्यान केन्द्रित गरेर जाने कुरा गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। तर पनि मान्य सदस्यहरूले महत्त्वपूर्ण सुझाव, म सबै मान्य सदस्यज्यूहरूको भनिरहनु परेन, महत्त्वपूर्ण सुझाव छन्, त्यो सरकारका निम्ति लाभदायक नै छन्। अहिले कतिपय मान्य सदस्यहरूले उपयुक्त कुरा दिनुभयो भने सरकारले त्यो भनिहाल्यो, त्यस कारणले ए मान्य सदस्यहरूका कुरा राख्नै हुन्न भन्ने मान्यतामा म चाहिँ छैन, सरकार छैन, किनकि यो गर्ने भनेर भनिरहेको छैन मैले। एउटा अब अहिले पनि आएको, विगतमा पनि छलफल चलाएको, त्यसको बारेमा थोरै बोल्नु जरुरी र आवश्यकता मैले ठाने। हामी कहाँ थुप्रै समस्या हुँदाहुँदै पनि बेरोजगारको समस्या प्रमुख छ। त्यसलाई सम्बोधन गर्ने गरी नै हाम्रा नियमित कामहरू हामीले चलाउनु पर्ने हुन्छ। हिजो हामीले विभिन्न अभ्यासहरू गरियो, कृषिमा आफ्नै किसिमको अभ्यास गरियो, उद्योगले भन्दा पनि धेरै लगानी गरियो, सिँचाइले भन्दा पनि धेरै कृषिबाट लगानी गरियो, तर तिनी आज प्रयोगका हिसाबले हेर्ने हो भने निराशाजनक अवस्थामा छन्। प्रयोगका हिसाबले हेर्ने हो भने निराशाजनक अवस्थामा छन्। त्यसकारणले हाम्रो मनोविज्ञान के देखिन्छ भने बजेटका आधारबाट कार्यक्रम बनाउने मनोविज्ञान देखियो सबै क्षेत्रमा। कार्यक्रमका आधारबाट सहयोग गर्ने होइन कि सरकारले के कार्यक्रम बनाएको छ त्यो कार्यक्रम अनुसारको आफ्नो कार्यक्रमको फर्मेट बनाउने जुन तरिका छ त्यसले परजीवी निर्माण गर्ने तरिका नै हुन्छ भन्ने मलाई लाग्छ। चाहे त्यो निजी क्षेत्र होस्, चाहे त्यो हामीले सहयोग गर्नुपर्ने विभिन्न क्षेत्र हुन्, उनीहरूलाई कार्यक्रम बनाउन लगाउने, कार्यक्रम बनाइसकेपछि आफू पनि त्यसमा संलग्न हुने, त्यसमा पनि सरकारले सहयोग गर्ने नीति लिँदा उनीहरूका सानातिना व्यवसाय धन्दाहरूलाई दिगो रूप दिन सकिने कुरा हुन्छ कि भन्ने मलाई त्यस्तो लाग्छ। कतिपय हिजोका पूर्वाधार विकासका निम्ति चाहे त्यो सिमेन्टको कुरा होस्, मान्यजीले उठाउनु भएको छ, त्यो हाम्रो बिचमा छलफल भएको विषय छ। हामीले भनेको पनि छौँ कि तपाईँले EIA report ल्याउनुहोस्, ल्याएको भोलिपल्टदेखि बाटो हो कि खानेपानी हो कि बजेट नभएको भए पनि कहीँबाट बजेट व्यवस्था गरेर कार्यान्वयन गरिने कुरा गरिनेछ। तर हामी कहाँ के हो त भन्दाखेरि योजना होल्ड गर्ने, कार्यान्वयन नगर्ने, अनि हामीले मात्रै त्यसमा लगानी गर्नुपर्ने जुन अवस्था छ त्यसलाई हामीले बदलेर जानुपर्ने एउटा अवस्था मैले त्यस्तो देख्छु। तर उनीहरूलाई हाम्रो तर्फबाट कुनै हतोत्साहित गर्ने कुरा भइरहेको छैन। हामीले छलफल गरेको एउटा अवस्था छ, त्यसमा ख्याल गरेको एउटा अवस्था रहिआएको एउटा अवस्थाका बिचबाट हामीले चाहिँ गरेको एउटा यस्ता तपाईँहरूका बिचमा म राख्न चाहन्छु। र मलाई लाग्छ यिनै कुराका आधारबाट एउटा अब सङ्घ ऊ छ, नीति एउटा आउने, बजेट एउटा आउने, मेरो विचारमा त्यस्तो नहुने कुरा 1 गते, किनभने 1 गते त हामीले बजेट ल्याउनै पर्छ, त्यस्तो हुन नदिने कुरामा हामी सम्बद्ध सबै एक आपसमा छलफल गरिआएकै छौँ। सबै मन्त्रालयहरूसँग यो नीति तथा कार्यक्रम सम्बन्धित मन्त्रालयले आफ्नो तहबाट प्रस्तुत गरेको सङ्घोलको एउटा दस्तावेज हो। अर्थ मन्त्रालयले छलफल गर्दा, अन्य मन्त्रालयले पनि छलफल गर्दा नीति तथा कार्यक्रममा लेखिएका शीर्षक र उसको बजेट अङ्क मिलेको छ कि छैन, त्यसको खोजी नीति, त्यसको पूर्व छलफल समेत भएको एउटा अवस्थाका आधारबाट म तपाईँहरूका बिचमा के भन्न सक्छु त भन्दा मान्यज्यूहरूले भनेको अवस्था हुने छैन। तपाईँहरूले पनि भन्नुभएको एउटा टिप्पणीका हिसाबले रोजगारसँग सम्बन्धित विषय यहाँ बोल्नुपर्ने बोलेन भन्ने अर्थ लाग्छ। सरकारको तर्फबाट अहिले भएका सबै संरचनाहरूलाई का मार्फत त्यसैको सक्षमता र सक्रियता बढाएर नै हामीले काम गर्नुपर्ने हुन्छ। अलग संरचना र ढाँचा निर्माण गर्ने तहमा हाम्रो आर्थिक अवस्थाले पनि साथ दिँदैन, त्यसले भइरहेका संरचनाहरूको पनि सक्रियता र सक्षमता पनि बढाउन सकिने एउटा अवस्था रहँदैन। सबै मन्त्रालयको महत्त्वपूर्ण भूमिका हुँदाहुँदै पनि मूलत रोजगार सिर्जना गर्नका निम्ति कृषि तथा वन तथा पर्यटन मन्त्रालय, त्यसमा पनि घरेलु उद्योग, पर्यटन र कृषिलाई व्यवसायीकरण गरेर रोजगार सिर्जना गर्ने तहका आधारबाट केही सोच तपाईहरूका बीचमा नीति तथा कार्यक्रम मार्फत प्रकट भएको एउटा अवस्था छ। त्यसकारणले अघि हाम्रो निवर्तमान मुख्यमन्त्रीले पनि भन्नुभयो, त्यो त हिजो भने शङ्का त थोरै भयो, अर्को धेरै भन्लास् नि वा भन्ला नि सरकारले भन्ने तहमा हामीले यसलाई बुझ्नुहुन्न। त्यो समस्या हाम्रो साझा विषय हो। जति सक्यो त्यति विश्वसनीय कार्यक्रमका आधारबाट रोजगार सिर्जना गर्ने गरी जाने कुरामा मलाई लाग्छ यो प्रदेशसभाभित्र विमतिको विषय हिजो पनि थिएन, मोडेलका बारेमा, प्रक्रियाका बारेमा छलफलको विषय हिजो पनि बनेको एउटा अवस्था थियो। त्यो आधारबाट हामीले बुझ्नुपर्ने एउटा अवस्था मैले त्यस्तो देख्छु। त्यस कारणले माननीय सदस्यज्यूहरूलाई म के विश्वास दिलाउन चाहन्छु त भन्दा एक्लै हिँडेर यो यात्रा पार लाग्दैन भन्ने कुरा प्रारम्भदेखि नै मैले यो सभामा भन्दै आइरहेको छु। तर सँगै र सबैलाई यात्रा गर्दै जाँदा हाम्रो साधन र स्रोतले सबै कुरा गर्दै जान्छु भन्नुभयो भने परिणाममा पुग्न सकिँदैन। त्यसकारणले प्रदेशसभाभित्र प्रदेश सरकारले गर्ने काम कारवाहीका बारेमा जानकार राख्ने हक यो प्रदेशसभाले राख्छ। यो आधारबाट हामी अगाडि बढ्नुपर्ने एउटा परिस्थिति निर्माण हुन्छ। यो आधारबाट हामीले बुझ्नुपर्ने एउटा अवस्था मैले त्यस्तो देख्छु। अरू बाँकी कतिपय कुरा मलाई लाग्छ असाढ 1 गते आउने बजेटमा अझ मूर्त रूपले अङ्कसहित कार्यक्रमसहित आउने एउटा परिस्थिति निर्माण हुन्छ। आज त यसले एउटा सकारात्मक जनमत निर्माण गर्ने कुरामा हामीले ध्यान दिनुपर्ने एउटा अवस्था रहन्छ। अहिले पनि म चाहिँ हामीसँग जति साधन स्रोत छ, जतिसँग जति जनशक्ति छ, त्यसको आधारबाट योजना छनौट गर्ने कुरामा, योजनाको सङ्ख्या तय गर्ने कुरामा ध्यान दिनै पर्छ भन्नेमा छु। तर मन्त्रालय मन्त्रालयमा आएको जनआकर्षणबाट मन्त्रालयहरू थेग्न कति सकिरहनु भएको छ छैन, त्यति म पनि जानकारमा छैन। तर म फेरि पनि अनुरोध र आग्रह गर्न चाहन्छु कि त्यो सङ्ख्या बढोत्तरीतिर होइन, जति सङ्ख्या छ त्यो समयमा काम सक्ने गरी सकारात्मक सन्देश दिन सकियो भने सङ्घीय सरकारको पनि आकर्षण बढाउन सकिन्छ, विकास साझेदार संस्थाको पनि हामीले आकर्षण बढाउन सकिने एउटा परिस्थिति निर्माण हुन्छ। यो तरिकाका आधारबाट मलाई लाग्छ सोच्नुपर्ने हुन्छ, छलफल गर्नुपर्ने हुन्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। फेरि पनि माननीय सदस्यहरूले महत्त्वपूर्ण सुझाव खुलाखुलस्त छलफल दिनुभएको छ, त्यसलाई आगामी दिनमा समयक्रममा मलाई लाग्छ ध्यान दिएर लिनुपर्ने, गर्नुपर्ने, सुधार गर्नुपर्ने कुराहरू चाहिँ सुधार गरिने कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु। र एउटा अन्तिममा अस्ति मैले बोलेको कुरा यहाँ भन्दा सभा हो भन्दा केही बिग्रिन्न, मेरो अप्ठ्यारो भन्ने ठाउँ पनि यही हो, मैले बोलेकै हो। गर्नै पर्ने एकाध योजना त्यस्तो भएछन् भने छलफल गर्न सकिनेछ। तर गर्नै पर्नेको सूची मैले जे प्राप्त गरेँ त्यो सूचीले र यो समयले त्यसलाई साथ दिन सक्ने अवस्था थिएन। अहिले पनि मान्य सदस्यहरूले भनिरहनु भएको छ त्यस्तो स्थिति हुँदो रहेछ। मैले यहाँ आएर भन्ने, त्यहाँ गएर जसले काम गर्ने हो त्यसले नगर्ने एउटा परिस्थिति गर्नुहुन्न भन्ने छ। हामीले कुरा मिलाए जस्तै हाम्रा जनशक्तिहरूले पनि कुरा मिलाइदिएर रहेछन्। मसँग आउँदा एउटा भन्ने, मान्य सदस्यहरूले फोन गर्दा मेरै अगाडि पनि कतिपय मान्य सदस्यले फोन गर्नुभयो, भन्नुहुन्छ भने काम गर्न तयार छु, तर मैले जो सोध्छु कहाँ काम गर्न सकिन्छ भन्ने यो तरिकाले पनि हामीलाई कतिपय असजिलो र अप्ठ्यारो बनाइरहेको एउटा अवस्था छ। त्यसकारणले मलाई लाग्छ मभन्दा बढी समय अनुभव प्राप्त गर्नुभएको साथीहरूको सङ्ख्या तल छ। यो अनुभवको बिचबाट फेरि पनि म अनुरोध र आग्रह गर्न चाहन्छु कि प्रदेश सभामा लाई एउटा भनेर अर्को बाटो हिँड्नुपर्ने कुनै कारण छैन। बरु 2 दिन छलफल चल्ला, यहीँ हामी छलफल चलाउने एउटा परिस्थितिका आधारबाट अगाडि बढ्नुपर्ने एउटा अवस्था रहन्छ। मलाई लाग्छ यो आधारबाट मान्य सदस्यहरूले सहयोग गरिरहनु भएको छ, सहयोग गर्नुहुनेछ र आगामी दिनमा पनि कर्णालीको प्रदेशसभाप्रतिको सकारात्मक धारणा निर्माण गर्ने कुरामा मलाई लाग्छ मान्यज्यूहरूको आजको छलफलले हामीलाई महत्त्वपूर्ण योगदान पुर्याएको छ। 1 गते बजेट ल्याउने कुरामा पनि आज भनिएका कतिपय कुराहरूलाई आधार बनाएर समेट्नुपर्ने, उल्लेख गर्नुपर्ने कतिपय कुरा रहेछन् भने बिना हिचकिचाहट सामेल गर्ने कुरामा मलाई लाग्छ यो छलफलले सहयोग सिद्ध नै हुने अवस्था रहन्छ भन्ने मलाई लाग्छ। माननीय सदस्यज्यूहरूले भने जस्तै के हो त भन्दाखेरि बजेट आगामी दिनमा हामी जो रहौँला यो छलफलको परिपाटीलाई, योजना तर्जुमाको परिपाटीलाई हामी फागुनदेखि वा माघदेखि छलफल गरेर अगाडि बढाउने तय तरिकाका आधारबाट अगाडि बढ्नुपर्ने कुरा गर्नुपर्ने हुन्छ भन्ने मलाई पनि लाग्छ। यो आधारबाट हामी बुझ्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, हामीले योजना छनौट गर्ने तरिकामा जति ढङ्ग पुर्यायौँ, कति पुर्याउन सकेनौँ त्यो बजेटमा मान्य सदस्यहरूका कुरा सुनिनेछ। तर सरकार अहिलेदेखि नै के छ त भन्दाखेरि छनौट गर्न खोजिएका योजनाहरूको साउनदेखि कार्यान्वयन गर्ने कुरामा समेत जे कुरा यहाँ मान्य सदस्यहरूले भन्नुभएको छ, हामीले जे ल्याउने कुरा भनिरहेका छौँ त्यो ल्याउने कुरामा सरकारले ध्यान गएको छ। कतिपय पूर्व तयारी गरेको एउटा अवस्था छ। त्यसको अभावमा प्रस्तुत गरिएको बजेट कार्यान्वयनमा समस्या नआउने गरी सरकार लाग्ने कुराको पनि तपाईँहरूसँग विश्वास दिलाउँदै फेरि पनि सबै मान्य सदस्यज्यूहरूलाई सब मान्य सभामुख मार्फत धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।